त्यही गाइस, म चाहिँ फेरि पनि जान लागेको चरा हेर्नुको लागि होइन। चरा टक्कसँगले मैले हेर्ने हो नि त। बाटोहरू चाहिँ यस्तो छ है। यतातिर घाँस छरिराख्नु भएको छ उनीहरूको, यता हाम्रो बारी हो। त्यो हाम्रो बारी चाहिँ यही नै हो। अब यसमै चरा खेदाउनु पर्ने। हाम्रो बारी चाहिँ यही नै हो। यहाँ चाहिँ हुन्छ हाम्रो आँखै डेन्जरवाला। यता यस्तै चराहरू आउँछ, त्यसैले खेदाउनुको लागि बस्नुपर्छ। ओ मकै छ त्यहाँ, पोलेर खानु। आँखाले त त्यहाँ मकै राख्नु भएको रहेछ, पोलेर खा भने हुन्छ। म छु नि बाबा। टक्कसँगले अब मकै खाने हो म चाहिँ। यो चाहिँ ठुलो मम्मीहरूको बारी होइन, अनि त्यो चाहिँ हो हाम्रो बारी उताको चाहिँ। टक्कसँगले त्यहाँकै चरा रुङ्नु पर्ने हो। Let's go. आँखाले चाहिँ मकै खा भन्नु छैन पोलिकन, उहाँनिर छ अरे त्यहाँ बाँसको फेदनेरी। अब त्यहाँनिरको मकै म खान्छु पोलिकन चट्ट लाएर। आगो चाहिँ पो छ कि छैन, आगो त छ भन्ने नि त आखिरले त। लेट्स हेऱ्यौँ होइन। अब म चाहिँ यो अम्बकको बोटमा टक्कसँगले अब अम्बक खान जानु पऱ्यो। अम्बक दामी छ जस्तो लाग्दैछ। बोटको पनि हाँगाहरू त सब काटिसकेको छ, बस त्यही सानो माथिको दुईवटा हाँगा छ, दुई तिनवटा चार पाँचवटा हाँगा हो, त्यहाँनिरको अम्बक खानु पऱ्यो। खै आइ त पुगेँ, तर खै म मकै नै देख्दिनँ, मकै नै छैन त गाइस। आखिर मकै खा भन्दै हुन्थ्यो त्यहाँ छ भनेर, खै अहिले मकै नै छैन। यहाँ आगो चाहिँ बाल्नु भएको थियो क्यारे, त्यहाँ ठाउँ रहेछ। त्यतातिर दाउरै दाउरा रहेछ, मकै रहेन। मेरे साथ प्र्याङ्क हुआ है, मेरे साथ अन्याय हो गया भाइ लोगो। यो चाहिँ हाम्रो बाटो, सिन भन्छ यसलाई, हाम्रो नजारा अथवा सिन। त let's go guys. अब यहाँनिरबाट यस्तो यहाँ पक्रिकन जानुपर्ने हुन्छ। यस, आइपुगिसकेँ म चाहिँ फाइनली बोटको टुप्पीमा। म चाहिँ बोटमा पनि आइसकेको छु टक्क लगाएर। अहिले चाहिँ यस्तो बाटोदेखि आइसकेको छु। अम्बकहरू चाहिँ त्यहाँ छ जस्तो छ, तिनीहरू नै अम्बक खानुपर्ने। अब म त्यही अम्बक खान्छु त्यतातिरको। त्यो हाम्रो दुइटा अम्बक पनि आइसकेको छ, लेट्स खाइदिउँ कस्तो छ। केही स्वादै छैन, कलिलो न कलिलो रहेछ अम्बक चाहिँ, कलिलो न कलिलो रहेछ बेकारमा। दबाई दबाई गर्नु छ त। जे हो भने लोकल चिजको लोकलै स्वाद हुन्छ क्या, तर काँचो रहेछ खान्न। त गाइस, यो चाहिँ हो हाम्रो यहाँदेखि देखिने लोकल भ्यू। यता झन् हेर्न सक्नुहुन्छ कस्तो ब्युटिफुल छ। यता झन् दामी छैन त, वान पिसवाला। यता चाहिँ म छु पारा स्टाइलमा बोटको सबभन्दा टुप्पामा। अम्बक अब ओर्लिनुपर्छ जस्तो छ, मैले खासै अम्बक चाहिँ भेट्न। थु। अब पारा स्टाइलले अब उत्लिनुपर्छ जस्तो छ बोटदेखि। म धेरै अल्कोमा छु है, नपत्याइ हेर्नु होला। अब यहाँदेखि भल्ती बाहिर होला होइन है। चट्टसँगले अब होइन उत्लिने म। ओहो। त गाइस, म चाहिँ उत्लेको है, म चाहिँ बोटदेखि उत्लिँदैछु। अब धेरै समय सक्दिनँ नि त माथि बस्नु। अम्बक पनि रहेन, हावा त आइहाल्यो, खाइ पनि हाल्यो। हावा सुसिलो चिसो मौसममा तातो तातो हावा। ट्री चाहिँ यस्तो थियो म चढेको होइन, म चाहिँ उत्लेको। उल्टिनु त परिहाल्यो नि होइन। अब यस्तो बाटोदेखि उत्लिन्छु म चाहिँ, उबाड खाबड रास्ता। क्यामेरामा हेर्दा हेर्दै झन्नै झरिन्छ जस्तो छ पारा स्टाइलले। यहाँदेखि जम्प हानिदिउँ, जम्प हानिदिउँ यहाँदेखिको। अब डर पो लाग्छ त। ल, म चाहिँ त्यहाँ फाल्न आँटेको। 3, 2, 1। अब्बुई, झन्नै यसले त अन्डै फुटाइदियो नि। नभन्नु पर्थ्यो तर रियल चिज हो, त्यसैले भनिदिएँ। हातमा चोक्यो उन्यो, यत्रो आँखाले पनि नदेखिने।
गाइज, म चाहिँ फाइनली भुइँमा पनि उत्रिसकेको छु। अब चाहिँ म जान्छु चरा रुङ्नु। चरा यस्तो हा हा गर्नु त पऱ्यो। हो। ए आखिरले मकै भन्दै हुन्थ्यो नि गाइज, मकै चाहिँ यहाँनिर रहेछ है। आखिरले भन्नुभएको मकै चाहिँ यहाँ रहेछ, तर के गर्नु गाइज, आएकै छैन र पो त। मकै त रहेछ, मकै गुन्द्री खुकुरी सुकुरी सब रहेछ यहाँ। सुसानले ल्याएको, तर के गर्नु आएकै छैन। साँच्ची भन्नुपर्दाखेरि यस्तो अल्छी लागिरहेको अहिले, मतलब त्यति साह्रो पनि होइन, तर ठिक ठिकै अल्छी, मतलब यत्तिकै हल्लिँदै हिँडिरहेको छु नि त होइन। म यो चरा रुङ्दै, त्यो चरै छैन कि क्या हो जस्तो लाग्दैछ। यो हुर्केपछि चराले खाँदैन, सानो हुँदाखेरि भर्खर त्यो टुसा पहेँलो हुन्छ नि, त्यतिखेर चाहिँ रुप्पीले चरालेहरूले खान्छ क्या यस्तो मकै। तर अहिले चाहिँ अलिक हरियो हरियो भइसकेको छ होइन त, यस्तो हरियो हरियो भइसकेको छ, अनि खाँदैन क्या, खाँदैन जस्तो लाग्यो। त्यसैले त एउटा पनि छैन रुप्पी अहिले। त मैले चाहिँ चराहरू भेटिनँ, त्यसैले अब going to home, going to home भन्दा नि अब चाहिँ म एकछिन बस्छु। अब यही चरा रुङ्दै उहाँनिर बस्नेछु। यतातिर छ यी तोरीबारीहरू, हाम्रै घर आफन्तको। म चाहिँ यहाँनिर बस्छु अब यहाँ टक्कसँगले चिल पारामा खतरनाक स्टाइलमा। अब यहीँ बसेर चराहरू रुङ्ने छु यता हाम्रो बारीको टक्कसँगले। आजको लागि चाहिँ यति नै गाइज होइन, फेरि पनि भेट्दै गर्नुपर्छ नयाँ नयाँ भ्लगमा। मलाई यो भ्लग बनाउनु चाहिँ यस्तो जोस चलिरहेको होइन, घरिघरि बिचमा अल्छी लाग्यो भने खतरनाक जोस चलिरहेको। आजको लागि यति नै गाइज होइन, फेरि भेट्नुपर्छ नेक्स्ट भ्लगमा। त्यसैको त्यतिन्जेलको लागि होइन तपाईँहरूलाई म बाई बाई भन्न चाहेँ। Bye bye guys.